नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिने दार्जिलिङ भ्रमणमा आज सोमबार साँझ आइपुग्ने भएकी छन्। मुख्यमन्त्रीको भ्रमणलाई ध्यानमा राखेर सिलगढी लगायत दार्जिलिङ क्षेत्रमा कठोर सुरक्षा व्यवस्था अपनाएको छ। यसबाहेक मुख्यमन्त्रीलाई जीटीएको तर्फबाट स्वागत जनाउनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ भने दार्जिलिङमा हुने कार्यक्रमको लागि एउटा विराट मञ्चको पनि चौरस्ता माल परिसरमा तयारी भइसकेको छ। यसैगरी मुख्यमन्त्रीको आगमनलाई स्वागत जनाउन दार्जिलिङ जाने सडकका विभिन्न ठाउँहरूमा स्वागत गेटहरूको निर्माण गरिएको छ। प्राप्त जानकारी अनुसार मुख्यमन्त्री ममता ब्यानर्जी सोमबार अपराह्न बागडोगरा विमान अड्डा परिसरमा आइपुगेपछि तिनलाई भव्य रूपमा स्वागत जनाइने कार्यक्रम रहेको छ भने यसपछि तिनी सोझै सडक मार्ग हुँदै दार्जिलिङ प्रस्थान गर्ने भएकी छन्। मुख्यमन्त्री ममताले दार्जिलिङमा 4 सेप्टेम्बरको दिन जीटीएको बैठकमा अंशग्रहण गर्ने भएकी छिन्। बैठक अवधि जीटीएको विकास कार्यबारे चर्चा गरिनेछ। यसपछि 5 सेप्टेम्बरको दिन दार्जिलिङको माल रोड परिसरमा सम्पन्न हुने सरकारी कार्यक्रमको मञ्चबाट नै मङ्पको 5 एकड़ जमिनमा निर्माण गरिने प्रस्तावित ग्रीनफिल्ड विश्वविद्यालयको पनि शिलान्यास गर्नेछिन्। त्यसै दिन दार्जिलिङबाट मुख्यमन्त्री सिलगढी फर्किने कार्यक्रम रहेको छ।
लेकिन हम लोग तो मतलब जगह जगह फ्लैक्स लगाया, गेट लगाया, उसी तरफ से हम लोग जैसा मतलब हम लोग का सीएम है उसी तरह से हम लोग स्वागत कर रहे हैं। जब पहाड़ में आता है वो कुछ दे के जाता है ना, पहाड़ में कुछ बेनिफिट के लिए आता है, पहाड़ में हम लोग उसको स्वागत करना चाहिए। जब मुख्यमंत्री आता है कोई ना कोई पैकेज तो पहाड़ के लिए देता है ना।
सिक्किमेहरूले आफ्नै भूमि निर्मित विमानस्थलबाट हवाई यात्रा गर्न सोचेको दीर्घकालको सपना चाँडै पूरा हुने भएको छ। हवाई यात्रा गर्नेहरूको निम्ति सेप्टेम्बर महिनाको अन्तिम तथा अक्टोबरको पहिलो साता विमानस्थलको उद्घाटन हुनेछ। यसैगरी अक्टोबर महिनादेखि स्पाइस जेटले दैनिक रूपमा कोलकातादेखि पाकिम र पाकिमदेखि कोलकाताको लागि हवाई सेवा सुरु गर्नेछ। यसरी नै 16 अक्टोबरदेखि पाकिमबाट गुवाहाटी अनि गुवाहाटीबाट पाकिमका लागि उडान भर्नेछ। यसका लागि 31 अगस्त 2018 देखि बुकिङ सुरु भएको छ भने पाकिमबाट कोलकाता जानुको लागि हाल भाडा रुपियाँ 2600 रहेको बताइएको छ। विमानस्थलको व्यवस्थापन र तयारीबारे सिक्किम सरकारका मुख्य सचिव एके श्रीवास्तवले सम्बन्धित निकायका अधिकारीहरूसित आइतबार पाकिम पुगेर निरीक्षण गर्दै आवश्यक निर्देश दिएका छन्। हवाई अड्डाको उद्घाटन गर्ने मिति निर्धारण नगरिएको भए तापनि यस हवाई अड्डाको उद्घाटन 4 अक्टोबरको दिन अथवा यसको केही अघिपछि हुने भारतीय विमान प्राधिकरण पाकिमका निर्देशक आर मञ्जुनाथले बताएका छन्। निर्देशक अनुसार हवाई सेवा सञ्चालनका लागि आवश्यक सबै तयारी गरिएको छ। डुवर्सको बिन्नागुरी थाना अन्तर्गत सखुवाझोडा 1 नम्बर पञ्चायतको निर्वाचित भाजपा सदस्य विनोद उराउँको अपहरणको आरोप तृणमूल कंग्रेस समर्थकहरूमाथि लगाउँदै भाजपा नेता जोन बार्लाले पत्रकार सम्मेलन आयोजन गरी बताए। उक्त सभा गेरकाटा भारतीय जनता पार्टी कार्यालयमा आदिवासी समुदाय एवं बीजेपीका वरिष्ठ श्रमिक नेता जोन बार्ला तथा स्थानीय विधायक मादारीहाट मनोज तिगाको उपस्थितिमा भएको थियो। तिनले पछिल्लो आइतबार भाजपाका पञ्चायत सदस्य विनोद उराउँको अपहरण गरिएको अवगत गराए। उक्त विषयमा थानामा प्राथमिकी दर्ता गरेको साथै तिनीहरूले यस अपहरणमा तृणमूल कंग्रेसका नेता रञ्जित लाक्राको हात रहेको आरोप लगाएको छन्। यदि 72 घण्टाभित्रमा विनोद उराउँलाई उद्धार नगरे उक्त क्षेत्रको भाजपाको तर्फबाट वृहत आन्दोलन गर्ने तिनले चेतावनी दिएका छन्। यस अवसरमा अन्यान्य भाजपा समर्थकहरू पनि विशेष रूपमा उपस्थित थिए।
উনাকে যদি খুঁজে যদি বাইর না করে আমাদের মেম্বার যেটা নিয়ে গেছে, আগামী দিন আমরা সব এরিয়া থেকে নাইমে আমরা আগামী দিন জোরদার আন্দোলন করব।
सिक्किमको तादोङ दुर्गा मन्दिरमा धर्मावलम्बीहरूको पवित्र पर्व कृष्ण जन्माष्टमी भव्य रूपमा पालन भयो। कलश यात्राबाट सुरु भएको जन्माष्टमीको कार्यक्रम मध्यरातमा कृष्ण जन्मसितै सोमबार दिउँसो 2 बजेसम्म लगातार हरे राम हरे कृष्ण जाप हुने बताएको छ। पछिल्लो 15 वर्षदेखि लगातार रूपमा जन्माष्टमी पालन गर्दै आएको तादोङ दुर्गा मन्दिरमा यसै क्रममा अष्टजाम जाप र हवन पनि 24 घण्टासम्म लगातार रूपमा गरिनेछ। यस अवसरमा मन्दिरमा स्थानीय भक्तजन र पुजारीहरूको बाक्लो भिड रहेको छ। यसैगरी ठाकुरबारी मन्दिरमा इस्कन सिक्किमद्वारा कृष्ण जन्म जयन्ती पालन गरिरहेको बताएको छ।
हाम्रो जुन यो तादोङ दुर्गा जगतजननी मन्दिरमा आजभन्दा 15 वर्ष अगाडिदेखि सुरु गरिएको जन्माष्टमी महापर्वको शुभ अवसरमा 3 दिवसीय जो कार्य गरिन्छ यसलाई अखण्ड महायज्ञ भनेर जानिन्छ।
जलपाइगुडीको सांसद विजय चन्द्र बर्मनले एसियन गेममा स्वर्ण पदक विजेता सपना बर्मनको जलपाइगुडी स्थित घर पुगेर बधाई दिनका साथै राजवंशी बोर्डले तिनको घर बनाइदिने आश्वासन दिएका छन्। सपना बर्मनलाई तिनको सफलताको बधाई दिने सिलसिला निरन्तर जारी छ। यसै क्रममा सांसद विजय चन्द्र बर्मनले सपनाको घर पुगेर तिनको माता पितालाई बधाई दिनका साथै सपनाको सम्मानमा यस क्षेत्रको पनि विकास गरिने आश्वासन दिएका छन्। सपनाले स्वर्ण पदक जितेपछि तिनको लागि मात्र नभएर अब यसले सम्पूर्ण क्षेत्रको नै विकास कार्यहरू गरिदिने सम्बन्धित पक्षकाहरूले आश्वासन दिएपछि गाउँलेहरू विकास कार्य हुने कुराले खुसी छन्। अलिपुरद्वार 2 नम्बर खण्ड अधीनस्थ पाराकोटा ग्राम पञ्चायत अन्तर्गत चिक्लीगुडीमा एन्सेफेलाइटिस ज्वरोले आक्रान्त एकजना 13 वर्षीय छात्रा चाइना देवनाथको मृत्यु भएको छ। पारिवारिक सूत्रले जनाए अनुसार विगत धेरै दिनदेखि चाइना देवनाथ टाउको दुख्ने रोगले ग्रस्त थिइन्। रगतको जाँच गरेपछि एन्सेफेलाइटिस रोग लागेको थाहा लागेर तिनलाई अलिपुरद्वार जिल्ला अस्पतालको आइसियुमा राखेको थियो। मृत्युसित लड्दा लड्दै चाइना देवनाथले सोमबार अन्तिम सास फेरिन्। यस घटनाले उक्त क्षेत्रमा शोकको लहर छाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
भारतीय जनता पार्टी सिक्किम प्रदेश अध्यक्ष डीबी चौहानको नेतृत्वमा एउटा टोलीले राज्यपाल गंगा प्रसादसँग भेट गरेर विभिन्न मुद्दाहरूबारे ज्ञापन चढायो। यसबाहेक भाजपा कार्यकर्ताहरूमाथि सत्तारूढ पार्टीको मन्त्री, विधायक, पञ्चायत र कार्यकर्ताहरूले बारम्बार हमला गरिरहेको आरोप लगाउँदै राज्यपाललाई पोल हालेको बताइएको छ। यति मात्र नभएर सत्तारूढ पार्टीको कार्यकर्ताहरूले नामताङ रातेपानी निर्वाचन क्षेत्रको लोवर मानेडारा झोलुङ्गेमा भाजपा पार्टीको जिल्ला पञ्चायत र पञ्चायत कार्यकर्ताहरूसित घात लगाएर प्राणघातक हमलाको प्रयास गर्दै 5 घण्टासम्म बन्दी अवस्थामा राखेको कुरा उठान गरे। यसको प्रतिवादमा पूर्व जिल्ला अध्यक्ष वाइटी लेप्चाको अगुवाईमा भाजपाका संकल्पित कार्यकर्ताहरूले सिङताम गेलिटार स्थित भारतीय जनता पार्टीको कार्यालयदेखि पार्टीको झण्डा र राष्ट्रिय झण्डाको साथमा खालीखुट्टा पैदल यात्रा गरी गान्तोक हुँदै राजभवन पुगेर एसडीएफ पार्टीले प्रजातन्त्रको हत्या गरिरहेकोमा राज्यपाललाई प्रजातन्त्रको रक्षा गर्ने गुहार लगाएको जानकारी छ। राज्यपालले प्रतिनिधि टोलीको ज्ञापन पत्रलाई र गुनासोलाई ध्यानपूर्वक सुनेपछि यथाशीघ्र कारवाही गर्ने आश्वासन दिएको भाजपा प्रवक्ता जेबी दन्नालले जनाए। गोर्खा जनमुक्ति नारी मोर्चा अनि युवा मोर्चा सुके माने भन्ज्याङ समष्टि तथा सुके पोखरी खण्ड समितिले संयुक्त रूपमा जीटीए बीओ चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापालाई समष्टिको तर्फबाट सुके पोखरीमा डिग्री कलेज स्थापना, अग्निशमन केन्द्रको निर्माण साथै समष्टिमा भइरहेको विकासमूलक कार्य एवं सुके पोखरीको लोकप्रिय पर्यटन केन्द्र जोरपोखरी जाने मूल सडकको जीर्णोद्धारको निम्ति कोष प्रदान गरे बापत आभार प्रकट गरेको छ। नारी मोर्चा सभानेत्री अञ्जना डुक्पा, सचिव सविता लेप्चा, सुके खण्ड समिति सभापति टाँसी भुटिया, सचिव प्रणय राणा, युवा मोर्चा सभापति रोहित छेत्री, सचिव देवराज छेत्रीले आज पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कुरा भनेका हुन्।
जोरपोखरीले चाहिँ हाम्रो सुकियालाई पनि चिनाउँछ र त्यो जग्गाको अवस्था एकदम गम्भीर थियो बाटोको। र अर्को कुरा सर्वप्रथम त्यो लजहरू एकदमै हाम्रो एकदमै त्यो मेन्टेनेन्सहरू भएको थिएन। हामीले अरूभन्दा विशेष गरी सुकिया मानेभन्ज्याङ समष्टिको क्षेत्रमा जति पनि डेभलपमेन्टको कामहरू हुँदैछ यसको लागि पनि हामी उहाँहरूप्रति एकदम आभार प्रकट गर्दछौँ र सदैव उहाँहरूले सुकिया मानेभन्ज्याङ समष्टिलाई यसरी नै हेरिदिनुहुन्छ र उहाँहरूलाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ कि सुकिया मानेभन्ज्याङ समष्टि उहाँहरूप्रति हमेसा आभार प्रकट गर्दै हामी उहाँहरूलाई हमेसा साथ दिनेछौँ।
West Bengal honourable chairman, honourable chief minister Mamata ब्यानर्जीको पहाडी भ्रमण जुन भोलि 3 तारिक दिन हुन गइरहेको छ र त्यस भ्रमणमा सुकिया मानेभन्ज्याङ समष्टिका व्यापक रूपमा क्याडरहरू भेला भएर उहाँलाई स्वागत जनाउनेछौँ र हामी आह्वान गर्न चाहन्छौँ सुकिया मानेभन्ज्याङ समष्टिका प्रत्येक ब्लक शाखा प्रशाखाबाट त्यस भ्रमणमा आई उहाँलाई व्यापक रूपमा स्वागत गरिदिने हामी यस च्यानलको मार्फत आह्वान गर्दछौँ। धन्यवाद।
दार्जिलिङ जिल्ला बिजनबारी रेलिङ ग्राम पञ्चायत अन्तर्गत पाखा गाउँमा सुधार समाज रेलिङले कुनै सरकारी बजेट बिना नै निर्माण गरेको समाजघर एउटा धार्मिक कार्यक्रमबीच गोजमुमो केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलको विशेष उपस्थितिमा विधिवत उद्घाटन भयो। लगभग 1 लाख रुपियाँको लागतमा निर्माण भएको उक्त भवनले गाउँमा धेरै सुविधा प्रदान गर्ने संस्थाका सदस्यहरूको भनाइरहेको छ। अर्कोतिर उक्त भवन समाजका सदस्यहरूबाट केही रकम उठाएर बनेको जसमा आफूले पनि केही सहयोग दिएको सतीश पोखरेलले जनाएका छन्।
मुसलधारे पानीले गर्दा मिरिकको विभिन्न ठाउँतिर साना ठूलो पहिरो झरेर बाटो अवरुद्ध बन्नको साथै कहीँ ठाउँमा यातायात ठप्प बन्न पुगेको छ। खोप्रेल, कटरे, नोल, छोटा टिङलिङतिर जताततै पहिरोहरू गएको छ, जसले गर्दा यहाँको जनजीवन अस्तव्यस्त बनेको बताइएको छ। नोल छोटा टिङलिङ बीचको बाटोमा पहिरो झरेर फसिएको गाडीलाई स्थानीय मानिसहरूको सहयोगमा निकालेको जानकारी छ। कटरे खोप्रेल माझ बाटोमा मन्जा खोला पस्नाले बाटो अवरुद्ध भएको थाहा लागेको छ। उत्तर दिनाजपुर जिल्लाको इटाहार ब्लकमा तृणमूल कंग्रेस नेता विकास मजुमदारको हत्या गर्ने आरोपीहरूलाई चाँडै पक्राउको मागमा इटाहार ब्लकको तृणमूल कंग्रेसको तर्फबाट एउटा प्रतिवाद मौन जुलुस निकाले। इटाहारको जनप्रिय रहेका तृणमूल नेता विकास मजुमदार उर्फ माधुको हत्या गत शुक्रबार केही असामाजिक तत्त्वहरूले गरेका थिए भने भाजपा समर्थकहरूमाथि उक्त हत्याको आरोप रहेको बताएको छ। इटाहार विधायक अमल आचार्यको नेतृत्वमा अधिक संख्यामा तृणमूल समर्थकहरूले कालो ब्याज लगाएर हातमा मैनबत्ती बोकेर पार्टीको दलीय कार्यालयदेखि मौन जुलुस सुरु गरी सहर परिक्रमा गर्दै चौपतीमा पुगेर समापन गरेका थिए।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।